एउटै वाट्सएप दुईवटा मोबाइलमा चलाउनु पर्यो अथवा यो मोबाइलमा भएको वाट्सएपलाई अर्को मोबाइलमा सार्नु पर्यो भने मात्र एक क्लिकमा तपाईले सार्न सक्नुहुन्छ। त्यो कसरी सार्न सकिन्छ आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले आफ्नो जुन मोबाइलमा वाट्सएप छ त्यो मोबाइलमा भएको वाट्सएपलाई यसरी खोल्नुहोला। त्यसपछि तपाईले यतापट्टि जुन मोबाइलमा तपाईले त्यो वाट्सएपलाई सार्न चाहनुहुन्छ त्यहाँनिर तपाईले वाट्सएप डाउनलोड गर्नुहोला। सो वाट्सएप डाउनलोड गरिसकेपछि तपाईले वाट्सएपलाई ओपन गर्दाखेरि यहाँनिर यसरी एग्री एन्ड कन्टिन्यू भनेर देखाउँछ। त्यसमा तपाईले चाहिँ यहाँनिर क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर मोबाइल नम्बर अथवा कन्ट्रीहरू लगाएर चाहिँ एकाउन्ट क्रिएट गर्ने अप्सन आउँछ, तर तपाईले यो गरिराख्नु पर्दैन। जस्ट तपाईले यसमा चाहिँ यहाँ माथि राइट साइडको टपमा 4 डट अप्सन छ, यो 4 डटमा यसरी क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लिङ्क एज कम्पेनियन डिभाइस भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा क्युआर आउँछ। सो यो क्युआर आइसकेपछि तपाईले अब अर्को तपाईको जुन मोबाइलमा वाट्सएप छ त्यसमा तपाईले के गर्नुहोला भन्दाखेरि राइट साइडको टपमा तपाईले यहाँ पनि 3 डट देख्न सक्नुहुन्छ, यो 3 डटमा यसरी क्लिक गर्नुहोला। त्यसपछि लिङ्क डिभाइस भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ फेरि तल लिङ्क अ डिभाइस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले क्युआर कोडलाई स्क्यान गर्नुपर्ने हुन्छ, यहाँ ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तपाईको जुन अर्को मोबाइलमा चाहिँ अघि क्युआर निस्केको छ त्यो क्युआरलाई चाहिँ तपाईले जस्ट यहाँबाट यसरी स्क्यान गरिदिनु होला। सो यहाँनिर तपाईले स्क्यान गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यता अर्को मोबाइलमा चाहिँ के भइसक्यो भन्दाखेरि यहाँनिर लगइन भइसकेको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटै मोबाइलमा एउटै वाट्सएप युज गर्न सक्नुहुन्छ, अथवा यो मोबाइलदेखि अर्को मोबाइलमा वाट्सएपलाई सार्नु पर्यो, तपाईले वान क्लिकको भरमा सार्नु पर्यो भने चाहिँ यसरी सजिलैसँग सार्न सक्नुहुन्छ। सो आजको भिडियोमा यो छोटो जानकारी यति नै थियो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।